गर्ने। अरूलाई धनको पात, मायालाई पानको पात। दान गर्नु। 40-45 वर्ष जस्तो देखिनु त है, ब्युटी क्युटी हुनु त अहिले नि। Good morning guys, welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। अनि अहिले चाहिँ आज चाहिँ मैले बासी भात खान लागिरहेको छु। हेर्नु सक्नुहुन्छ भने भात छ। यो बासी भात चाहिँ म किन खान लागेँ भन्दाखेरि प्रायः म नखाने मान्छे हो, किनकि म भोटेर खाने मान्छे हो। किनकि हिजो बहिनीको बर्थडे थियो नि त, अनि मासु ल्याएको थियौँ, अनि आज मासु बचेको छ क्या, अनि त्यसले गर्दा मासु यहाँ राखेर टुवाक्कै पारेमा मासु छ नि त, मासु भयो भने त है जस्तो भए पनि खान मन लागिहाल्छ। अनि यो मासु छ, यो भातलाई यहाँ मासुमा मिक्स गर्छु अनि गम गम खान्छु। बिहानको मेरो चाहिँ आज नास्ता। ल हेर्न सक्नुहुन्छ मासुलाई चाहिँ मैले तताइरहेको छु यहाँ। हे बारेमा ल हजुर पनि खानु होला मासु भात। मासु भात छ भने त के चाहियो क्या, त केही चाहिन्न यार। मासु भन्ने चिज चाहिँ त्यस्तै हो क्या, कसले बनायो होला यो मासु है। मासु भात ग्वाम ग्वाम खान्छु अब म चाहिँ बिहान बिहान है। ल यस्तो गऱ्यो, यहाँ मासुका चोक्टाहरू यहाँ छन्, यस्तो यति गर्ने। आज चाहिँ हाम्रो बहिनी बर्थडे गर्ल्स हिजो बर्थडे मनाएको, आज ढलिसकी चाहिँ बिरामी भएर। सपना, hey you, what happen, के भयो? हाँ?
रुगा लाग्यो।
रुगा लाग्यो ढल्दा रे। ए पसिना कस्तो निकाली त। सुसुत, गुड नाइट, गुड नाइट तँलाई। आज चाहिँ स्कुल जाने दिन हो, आज जस बिरामी भयो त्यसैले घरमै बसिरहेको छु। हिजो चाहिँ बर्थडे मनाएको, रुगा लागेको थियो, हिजो केक सेक खाइ नि त गुलियो, त्यसैले गर्दा आज झन् इफेक्ट पार्यो क्या यसलाई। ल सुत सुत जान्छु। आज चाहिँ म सायद कर्णाली नुहाउनु जान्छु होला, लगभग धेरै धेरै दिनपछि कर्णाली नुहाउनु जाँदैछु। आज चाहिँ हल्का हल्का मौसम नि गरम भइरहेको छ नि, पानीहरू, त्यसैले नुहाउनु पनि हल्का हल्का सकिन्छ होला। I hope के हुन्छ, म चाहिँ आज जान्छु। ल यो चाहिँ मम्मी हिरोइनले के गरिराख्नु भएको यहाँ, खाना बनाइराख्नु भएको छ। कुकमेन हाम्रो घरको एक नम्बर। कति वर्षदेखि खाना बनाउनु लाग्नु भयो भन्नु त है? भन्नु त हजुरले कति वर्षदेखि खाना बनाउनु लाग्नु भयो भन्नु त?
15 वर्षदेखि, 12 वर्षदेखि।
15 अनि घटाइदिनु भयो।
12 वर्षदेखि।
3 वर्ष त घटाइदिनु भयो, बाटी हुनु त लास्टै। 12 वर्ष त अहिले कति वर्ष हुनुभयो?
50।
बाबा 50 वर्ष हेर्नुभयो, 50 हुनुभयो होला त्यही। 50 जस्तो देखिनु दिनु है।
अहिले 40 भयो, 30 वर्ष।
हजुर मम्मी 50 जस्तो देखिनुहुन्न है गाइस, ल कमेन्ट गर्नु होला त तल। हल्का 40-45 वर्ष जस्तो देखिनु त है, ब्युटी क्युटी हुनु त अहिले नि मम्मी। एक दिन चाहिँ म भ्लगमा चाहिँ मम्मीलाई सोध्नेवाला छु कि हजुरको लभ स्टोरी बताउनुहोस्, हजुर कसरी हाम्रो बुवासँग विवाह गर्नुभयो भनेर म एक दिन मम्मीलाई सोध्नेवाला छु। आज चाहिँ मम्मी हल्का बिजी हुनुहुन्छ, त्यसको लागि चाहिँ हल्का टाइम दिनुपर्ने हुन्छ मम्मीलाई होइन, टिकट सिकट काटेर। ल त्यही हो, हल्का जे होस् रमाइलो गर्नुपर्छ, जस घर परिवारसँग चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ। जस मैले गरिरहेको छु, मैले पाइरहेको छु। म यत्रो 20 वर्ष भइसक्यो, अहिले पनि बाउ आमासँगै नै छु कि, त्योभन्दा ठुलो कुरा केही होइन कि मेरो लागि। अरू कहाँ कहाँ जान्छन् होइन, केही छैन। ल ठिक छ, त्यो सबै हजुरहरूको माया साथ सपोर्टले गर्दा हो। अझै माया साथ सपोर्ट देखाउनु होला भन्न चाहन्छु। ल गाई दिजु एक डान्स, एक डान्स नाचिन देखाउनु त, म गीत गाउँला। ल
बाख्रा जाउँला क्या?
त्यो बाख्रा त्यो टिकटक बनायो, म बाख्रा जाँदै जाँदिनँ। पहिला कुरा उहाँको चाहिँ के माग आयो भन्दाखेरि म गरेँ होइन, नाच्ने गरेँ मसँग, तर अहिले चाहिँ लाज मान्नु मैले क्यामेरा खोलिसकेको छु, तर त्यहाँ अर्को दिदीलाई नचाउँछु। डान्स गर्नु त लचक लचक हल्लिँदै लचक लचक ए कम्मर हे, यस्तो गर्ने, लचक लचक ए कम्मर हे देऊ न देऊ, यस्तो देऊ न देऊ न के देऊ न देऊ, त्यस्तो नम्बर हे बात होला मिठो मुस्कान, त्यो डान्स गर्नु दिन्छु।
कपडा उठ्दै, कपाल उठ्दै, यस्तो क्या नाच्नु पाउँदैन?
नानीलाई के कपडा राम्रो चाहियो, कपाल राम्रो चाहियो, त्यो चाहियो, त्यो चाहियो, आउँदै हामी यस्तै आउँदै डान्स गर्दा आउँदै देखाउन सक्नु।
त्यो राम्रो मान्छे हो न।
म राम्रो गाउँ त जो चुदो भने बटुको ल्याउँदै यो त म राम्रो मान्छे, यो त चुई।
त्यो कालो देखाउँदो क्या?
यहाँ आउने डान्स गर्न आउँदै दिदीसँग मेरो डान्स हुन्छ।
ए बा,
ल ल हजुर, ल ल सिकाउलाई आउँदै।
के दिएको त ओहो भाइ?
एक सिकाउनु लागि दिदी आउँदै गर्ने। अरूलाई धनको पात, मायालाई पानको पात, दान गर्नु यस्तो अनि चाइ ए चाइ ए चाइ गर्ने।
ओहो, त्यो आउँदैन।
यसरी हल्लिँदै, यसरी हल्लिँदै।
त्यही हो, क्या गरौँ त्यो?
यहीँ थियो आउने पर देखिएन। सब जे होस् गाउँतिरका जे होस्, यो रमाइलो त मान्छन्, तर तिनीहरूले चाहिँ सक्दैनन् क्या, त्यसैले गर्दा चाहिँ आउन्न, नत्र चाहिँ सक्ने भए त डान्स गर्न आउने भए त गरिदिनु हुने थिएन।
म डान्स आउने बेला यस्तो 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 गर्ने छिया, आउँदै आउँदैन भन्ने गर्ने।
दिजूले पनि डान्स चाहिँ गर्नुहुन्थ्यो होइन, ल के डान्स चाहिँ गर्ने भन्नुभयो, तर क्या भयो भन्नु त आउँदैन होइन?
आउँदैन।
पहिला हजुर।
डान्स।
यो कहाँबाट ट्र्याक्टर ट्रक आयो क्या? एक पनि एउटा क्वेसन सोध्छु। पहिला, यहाँ हेर्नु।
क्या त क्या?
पहिला यत्तिकै कहाँबाट ट्रक आयो क्या यहाँनिर साउन्ड ल। पहिला चाहिँ हजुर छुट्टी हुने बेला होइन, विवाह नगर्ने बेला डान्स गर्नुहुँदो थियो कि नै?
डान्स गर्दै थियो, उ बेला हलुकाङ थियो, आइ बेला।
आइ बेला गरमको भयो।
आइ बेला गरमको भएको, अब बुढी आइ मान्छे।
कति छोराछोरी छन् हजुरका?
तिनवटा छन्, अब बुढी कि यहाँ।
ए, बुढी जानुभयो।
अब बुढी कि यहाँ केही छैन मेरो।
बुढी जानुभयो, कतै छैन।
अवस्था भइसक्यो।
ल, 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 जान्छ अरे काम गर्नु। यस्तो जस दामी भ्यू छ है आज चाहिँ हाम्रो। घाम नि आइसक्यो। अनि आजभोलि चाहिँ घाम, पहिला चाहिँ घाम 10-11 बजे आउँथ्यो भने चाहिँ आजभोलि घाम चाहिँ 9 बजीतिर ठ्याक्कै यो ठाउँमा पुग्छन् कि। जस आजभोलि चाहिँ दिन छोटा भइसक्यो क्या, दिन लम्बिसक्यो, अनि रात चाहिँ छोटा हुन लाग्यो के अरे, मैले उल्टो भनेँ क्या यार। दिन लामो हुन लाग्यो क्या, दिन लामो हुन लाग्यो, रात छोटा हुन लाग्यो क्या आजभोलि चाहिँ। अहिले चाहिँ आज लामो समयपछि म चाहिँ कर्णाली नुहाउन जाँदैछु। हातमा कपडा बोकेर कर्णाली तल साइड छ। के गर्नु, कोही छैनन् मान्छेहरू, एक्लै म मात्र छु जस्तो लाग्छ मलाई चाहिँ। बुढापाका मान्छेहरू त गाउँमै हुने भइहाले, अनि एउटा युवा लक्खा जवान केटो भनेको मै छु। अनि कस्तो जिन्दगी हो, कहाँ के कस्तो है, म पनि छक्क पर्छु। ल त्यही हो, आज नुहाउँछु ल, के कस्तो चिसो छ कर्णालीको पानी अनुभव गर्नु पनि हल्का शरीरलाई पनि हल्का चिसोमा नुहायो भने शरीर पनि रेस्ट लिन्छ अरे क्या। त्यो चाहिँ मैले भन्दा सुनेको थिएँ। ल ठ्याक्कै आज चाहिँ शरीर पनि दुखिरहेछ। त्यही हो ल, यस्तै हिँड्न पनि झ्याउ लाग्ने एक्लै है, लखर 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 हिँडेछ, काम छैन काज छैन, खाने बेला लाज छैन भन्ने जस्तो। कर्णालीको पानी चाहिँ वाइल्ड घटिसकेछ, तर सङ्लो छ होइन, आँखाले तल देखिने माछाहरू पनि देखिने जस्तो छ, तर माछाहरू चाहिँ देखिँदैनन्। माछा देखिने भए त झौला जालमा पर्थ्यो होइन। तातो पानी हुनुपर्छ, कर्णालीमा आउनुपर्छ, नुहाउनुपर्छ, टाइम बितेको थाहै हुन्न क्या। एउटा कर्णाली घर नजिक कर्णाली हुनुको फाइदा चाहिँ एउटा मलाई त्यो लाग्छ क्या, यदि गाउँघरमा कोही मान्छे नभयो भने त्यस्तो मतलबै लाग्दैन क्या, कर्णालीमा आयो नुहायो मस्तसँग होइन, टाइम बितिहाल्छ। मैले चाहिँ आज यहाँ हिरा पाएको छु, निकाल्छु है, के पाएको छु, के रहेछ कर्णालीमा। ए, रड जस्तो छ। सुन, सुन, सुन आयो, सुन गाइस, सुन। ओ my God, चाँदी, पित्तल पाएको, वा, ओ। खतरा के पाइयो यार फलामको यार, आमामामै। हाम्रो यताको कर्णालीमा यस्तो यस्तो पाइन्छन् कि, तर सुन चाहिँ पाइँदैन, अरू चाहिँ पाइन्छ है। सुन बालो बालो रहेछ भित्र। यो पल रहेछ, पल परेको छ, यो कर्णाली देखिन्छ, पलबाट हेर्नु पर्दा हेर्न सक्नुहुन्छ। लु टुक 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 है। अब जस्तो छ, भित्र बालु थियो, अहिले चाहिँ अब हलौको छ। यो स्टिल हो क्या, स्टिल जस्तै छ। जे भए पनि के छ, यस्तै हेर्नुपर्छ। ल, अहिले चाहिँ लुगासुगा धोएर म चाहिँ यहाँ नुहाउनुको लागि आएको छु। यहाँ चाहिँ नुहाउनु चाहिँ समथर परेको होइन, ट्याक्क तल ढुङ्गा सुङ्गा केही नभएको ठाउँ भएको भए नुहाउनु मजा आउँथ्यो। जताततै ढुङ्गै ढुङ्गा, डर लाग्ने क्या नुहाउनु पनि। हेलो, हेलो। यहाँनिर चाहिँ म नुहाउँछु, किनकि यहाँनिर पोखरी जस्तो छ नि त, ट्याक्कै ऊ त्यहाँ ढुङ्गादेखि स्वाइट आयो, यहाँ स्वाइँ स्वाइँ पौडी खेल्यो, तर पानी चाहिँ चिसै छ है। भयङ्कर चिसो छ। फाइनली मैले चाहिँ नुहाइसकेँ। आमामा, कटक्कै खायो यार शरीर पुरा। त नुहाउनु चाहिँ लास्टै मजा आयो पुरा। के नुहाउँदै पुरा संसारै भुलिदिने के, जस्तै मान्छे माया प्रेममा परेपछि आफ्नो गर्लफ्रेन्डसँग बस्दाखेरि भुलिदिन्छ नि संसार, हो त्यस्तै क्या कर्णालीमा पनि पसेपछि एकचोटि त त्यस्तै भइदिन्छ कि। ल त्यही हो, ल अब सिधै घरमा भेटौँ है, बाई बाई। सो अहिले चाहिँ म नुहाएर नि घर आइसकेँ। घर आएर मस्तसँग रेस्ट गरेँ होइन, बसेँ। अनि अहिले चाहिँ म कर्णालीको हल्का माथि टपमा आएर होइन फ्रेस माइन्ड गरिरहेको छु, सोचिरहेको छु होइन, सबै कुरा यताउता सबै मैले हेरेर सोचिरहेको छु। अनि एउटा कुरा चाहिँ के हो भन्दा साथीहरू, यो माया प्रेममा मान्छेहरू पऱ्यो भने लास्टै गाह्रो हुने के, किन भयो होला कि यो माया प्रेम मान्छेलाई होइन, कसले बनायो होला कि, कस्तो मन छक्क पर्छु। हजुर लाग्यो होला पिच गरे जस्तो छ होइन। ल 1 2 3 who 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 who. आमामा, सबभन्दा डेन्जर बाटो भनेकै हाम्रो यो शाखाको यहाँनिर छ क्या यो। यहाँनिर चाहिँ यतिखेर जिप बस बाइक के आउनुपर्छ, म देखिन्न यहाँ। ल अहिले चाहिँ यहाँ झौला हाल्न उता तुसार पानी जाँदैछु म चाहिँ क्या, तुहार, राताघाट जाँदैछु यहाँ तल राताघाटको कर्णाली। एक्लै छु आज, एक्लै छु आज, भोलि कोही छैन मेरो साथमा। कस्तो डेन्जर छ यार त यहाँनिर क्या, मोबाइल डेन्जर। बिरालो बाटो छ पुरा, यो डुटै डुटो छ। यहाँ चाहिँ भयङ्कर डर लाग्ने छ। ए म जाने भने ऊ त्यहाँ जान्छु, एक्लै छु, छवटा झौला ल्याएको छु। यो चाहिँ ब्रान्डेड ब्याग भइसक्यो माछा हाल्ने। हामीलाई कोही चाहिँदैन, हामी एक्लै नै ठिक काफी छौँ जिन्दगीमा भनेर के भन्नु। अहिले चाहिँ झौला नि हालेर सकिहालेँ मैले चाहिँ। अनि मैले सोचेँ कि भोलि चाहिँ ऊ यहाँ माथि यहाँनिर ताल परेछ नि, यहाँनिर चाहिँ आएर म सायद भोलि अर्को नेक्स्ट भ्लगमा हेर्न पाउनुहुन्छ हजुरहरूले, त्यहाँ बल्छी हालेर माछा मार्नेवाला छु। किनकि अब चाहिँ बल्छी हालेर माछा मार्ने टाइम नै आइसक्यो। पहिला चाहिँ कर्णाली बढाएको थियो नि त, त्यसले गर्दा हाल्न मिल्थेन, हाले पनि त्यो सही ठाउँमा चाहिँ बस्थेन होइन। र अब चाहिँ बस्छ ल। त्यो यो भोलिको भ्लग भोलि नै कुरा गरौँ ल, भोलि नै। अनि अहिले चाहिँ म यो बाटो उकालो उकालो जाँदैछु। आउँदाखेरि चाहिँ उताबाट आएँ, उता हाल झ्यापझुप हालेँ। जाँदैछु। सक्नुहुन्छ। चिप्लो रास्ते में चल रहे हैं हम। तेरे बिन नामुमकिन। ल, त्यही हो, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। ल bye bye, tata, good night.